म भागेको होइन, मिडिया मसँग भागेको। तपाईँले छाम्नु पाउनुहुन्न, यस कारणले म स्योर नै भन्छु। तपाईँ छाम्नुहुन्छ म भर्जिन हो कि होइन भनेर? के पुँजी चाहिन्छ अरे, के मुजी दिनुपर्छ अरे, के पुँजी दिनुपर्छ अरे, के मुजी दिनुपर्छ अरे भन्छन् नि, यो कुरा रियल हो। लागि चाहिँ नमस्ते, म सरस्वती लामाको।
के गर्दै हुनुहुन्छ आजकल? पुरा होइन, तपाईँ अरूभन्दा फरक क्यारेक्टर भएको मान्छे, फरक क्यारेक्टर भएको कलाकार, सबैले तपाईँलाई अलिकति फरक क्यारेक्टर भएको भनेर चिन्छन्। के गर्दै हुनुहुन्छ आजकल?
क्यारेक्टर फरक भनिहाल्नु है, क्यारेक्टर फरक देखाएर भर्खर मात्रै आउँदैछु प्रोग्रामहरूबाट।
के गरेर आउनुभयो? के गरेर आउनुभयो?
अब सबैले गर्ने त गरिहाल्दो रहेछन् भने म चाहिँ
गर्ने त गरिहाल्छन् त्यो
गरिहाल्छन्। क्यारेक्टर नयाँ डिफ्रेन्ट।
ए डिफ्रेन्ट छुट्टै त होइन नि।
तपाईँले भन्नुभयो होइन त फरक क्यारेक्टरको मान्छे भनेर, हो त्यही भएर चाहिँ अब फरक क्यारेक्टरको मान्छेले चाहिँ अब अलिकति प्रोग्राममा बिजी छु।
हजुर,
अहिले भर्खरै म सोलुखुम्बुबाट आएको, अब त्यहाँ पनि फरक नै देखाएँ होला जस्तो लाग्यो। तपाईँले फरक भन्नुहुन्छ अनि
हामीलाई त्यही लागिरहेको छ। अनि के के हुँदैछ तपाईँको, के के गरिरहनु भएको छ आजकल? अनि योभन्दा पहिला कता बिजी हुनुहुन्थ्यो? तपाईँ मिडियाबाट नै हरायो भन्ने हल्ला छ, अनि तपाईँ चाहिँ दर्शकबाट पनि अलि लोप भएको भन्ने हल्ला छ, के यो हल्ला साँच्ची हो?
अब गरिराखेको छु।
गर्न चाहिँ के गर्नुभयो त्यो जनता जान्न चाहन्छन्, कुरा प्रष्ट भनिदिनुहोस्।
गर्न चाहिँ
गर्न चाहिँ के गर्नुभयो?
मैले चाहिँ मेरो कामहरू जहिले पनि अगाडि नै बढाइरहेको छु, आफ्नो कामहरू गरिरहेको छु होइन। अब पर्फर्मेन्सका कामहरू पनि गरि नै रहेछु, अनि पर्फर्मेन्स स्टेज पर्फर्मेन्स गरिरहेछु होइन।
गर्न चाहिँ के गर्नुभयो त्यति मात्रै हो।
अनि अब रेकर्ड आफ्नो सङ्ग्सहरू रेकर्ड पनि गरिरहेकै छु।
अब आउने के छ तपाईँको?
र अब आउने यो लोसार आउँदैछ, लोसारको गीतहरू छ होइन, र तामाङ नेपाली मिक्सको लोसार गीत छ, त्यो पनि गर्दैछु, ल्याउँदैछु अनि गाउँदैछु, अरू अरू गीतहरू पनि गाउँदैछु, भ्याएसम्म गाइरहेछु।
तामाङमा कि तपाईँको नेपाली गीतहरू?
अनि अब भ्याएसम्म प्रोग्रामहरू, स्टेज प्रोग्रामहरू पनि गरि नै रहेछु। सो अब मिडियाबाट आउट भयो भनेर चाहिँ कसले भन्नुभयो होला, यो चाहिँ सत्य कुरा हो जस्तो लागेको छैन।
तपाईँ एकदम हट गायिका, त्यही अनुसारको तपाईँको चाहिँ बजारमा चर्चा परिचर्चा छ। अनि तपाईँ त्यही चाहिँ तपाईँलाई कतिपय मिडियाले खेदेको हुनाले तपाईँ चाहिँ मिडियाबाट भाग्नुभयो अरे, हराउनु भयो भन्ने हल्ला छ त्यो बजारमा, हो त यो?
मिडिया चाहिँ भागेको होला कि मसँग,
हामी
म भागेको होइन, मिडिया मसँग भागेको
तपाईँको बजारमा जति चर्चा छ त्यति नै तपाईँले बजारमा गाली गर्ने मान्छेहरू पनि त्यति नै छ।
हो।
तपाईँ के भन्नुहुन्छ?
मलाई त गाली गरेको माया लाग्छ नि त, गाली गरेकै मजा लाग्छ।
त्यसो भए म सराप छु है त तपाईँलाई।
ए हुन्छ, एकदम सराप्नुहोस् न मलाई चाहिँ त्यो सराप नै। अनि माया जस्तो मेरो अडियन्सहरूको जस्तो गाली पाइरहेको छु नि, त्यो त मलाई त भगवान्को आशीर्वाद जस्तो लाग्छ।
के छ अरू? तपाईँको यति धेरै चर्चा परिचर्चा हुँदाहुँदै तपाईँ यहीँ हुनुहुन्छ, अब होला विदेशको पनि प्लान होला, के छ?
बाहिर अस्ति पनि भर्खरै गएर आएँ, फेरि अब यो लोसारको
कुन कुन देश जानुभयो?
गएको छु दुई तिनवटा गीत देश गएँ। अबको प्लानिङ भनेको चाहिँ लोसारमा हुन्छ होला सायद, अब दुई तिनवटै कन्ट्रीको हुन्छ, हेरौँ। अब भइसकेपछि फेरि भनौँला नि, अब भिसा लाग्नु नि पर्यो, सबै कुरा प्लानिङको कुराहरू छ, प्रोसेसका कुराहरू छन्। अब भिसा लागिसकेको छैन, अब भिसा लागिसकेपछि फेरि गएर आएपछि फेरि भन्ने छु यहाँलाई।
के छ अरू? तपाईँ अहिले एक्लै एक्लै हिँडिरहनु भएको छ, एक्लै हुनुहुन्छ कि
म अब दुक्लै हिँडौँ भने तपाईँ मसँग जानुहुन्न, म एक्लै छु अहिले।
घरमा बुढी छ मेरो, मार्छ अहिले इन्टरभ्यू हेरेर भरे मार्ला फेरि मलाई।
होइन, म यहाँ पो तपाईँसँग छु त, तपाईँको घर त म जान्न नि त सँगै।
अनि के एक्लै हुनुहुन्छ कि तपाईँ अब कसै कोही मान्छे खोज्दै हुनुहुन्छ कि के छ?
अब तपाईँ यहीँ देखेपछि चाहिँ मलाई केही पनि भन्न मन लागेन। तपाईँलाई मन पर्यो मलाई भनेर भन्न पनि मिलेन। तपाईँको घरमा बुढी छ, हेरिरहनु भयो होला सायद होइन, उहाँ धेरै राम्रो मान्छे पाउनु भएको छ, यति भनौँ अहिले।
मिलेन छैन बुढी, त्यो तपाईँलाई मैले भनेको हुँ।
बुढी छैन।
हजुर,
अनि तपाईँको यो पहिला दुई तिनवटा गीत एकदम विवादित पनि भएको भन्ने हल्ला छ, हो त यो कुरा?
विवाद त यस्तो, मैले जहिले पनि राम्रै गरेर निकालेको हुन्छ सङ्ग्सहरू, भिडियोहरू होइन। यो कुरालाई चाहिँ विवादमा ल्याउने भनेको चाहिँ अलिकति चेन्ज खालको नयाँपनहरू देख्ने बित्तिकै विवादमा त आइहाल्छ नि, आउनुपर्छ।
तपाईँको आफ्नो व्यक्तिगत कारणले विवाद भयो भन्छ नि।
के कारणले विवाद भयो त्यो पनि भनिदिनुहोस् न।
तपाईँले जुन गीतलाई तपाईँले चाहिने कथा भन्दा पनि तपाईँले आफ्नो कथा देखाउनु भयो त गीतलाई, बजारमा हल्ला छ।
त्यो कथा देख्नुभएको आँखालाई नै सलाम छ, देख्नुपर्छ।
तपाईँलाई देख्नेले र तपाईँले देखाउनु भएको तपाईँलाई पनि गर्व छ।
मैले त्यस्तो देखाएको होइन, उहाँहरूले देखेको हो के।
प्रायः जसो तपाईँको गीतमा मोडलिङ तपाईँ आफैले गर्नुभएको छ।
मोडलिङ म आफैले गरेको छु। अब अहिलेको कुराहरूमा चाहिँ छ, अरू मोडलहरू छ नि त
तपाईँको प्रायः गीतमा तपाईँ नै देखिन्छ,
होइन। मेरो गीतमा मैले केही गीतहरूमा गरेको छु भने केही गीतहरूमा चाहिँ मोडलहरू नै हुनुहुन्छ।
मोडलहरू राख्नु भएको छ।
अब मलाई चाहिँ के भन्नु छ भने अब डिरेक्टरहरूले पनि तपाईँको भोकलमा चाहिँ तपाईँ आफैले खेल्दाखेरि चाहिँ राम्रो देख्छ भन्ने सल्लाह मिल्छ तबदेखि चाहिँ होइन।
तपाईँको एकदम चर्चा परिचर्चा हुँदा हुँदै हामीले धेरै गीत सुनेका छौँ र आज हाम्रो दर्शक श्रोताहरूलाई पनि एउटा मिठो गीत गाएर चाहिँ ट्याक्कै सुनाइदिनु न।
हजुर। सफा चटचोरी सफा चट, सफा चटफरिया सफा चट, सफा छ बन्दी, सफा छ मेरो मन, सफा छ मेरो तन, सफा छ मेरो मन, सफा छ मेरो तन, झन् सफा जवानी, यो छोरीलाई हेर्दा मात्रै नक्कली, यो छोरीलाई हेर्दा मात्रै नक्कली, यो छोरीलाई हेर्दा मात्रै नक्कली। सबैले जे जेसुकै भने पनि यो छोरी हेर्दा मात्रै नक्कली हो।
के थाहा, सफा छ मन, सफा छ तन,
Thank you. झन् सफा छ जवानी, यो छोरीलाई हेर्दा मात्रै नक्कली भन्ने चाहिँ अब स्पन्दन सोराहाङ राई रक स्टारले नै कम्पोज गरिदिनु भयो मेरो भोकललाई सुट हुने गरेर, अनि पत्रकार भीम राईले लेखिदिनु भएको छ शब्द यो स्पेसली मेरो लागि। उहाँलाई नै धेरै धेरै thank you, मलाई पनि एकदम मनपर्छ।
गीतले भने जस्तै हो त तपाईँको साँच्चीकै मन तन सफाइ छ?
खै फोहोर लाग्यो जस्तो लाग्दैन।
पुरै तपाईँलाई चाहिँ अलि फोहोर लाग्यो भनेर यो जनता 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 जान्न चाहन्छन्, जनताले त्यही भनिरहेको छन्।
जनताहरू फोहोर लागेर त्यस्तो देख्नु भएको होला, किनभने जसले जो जस्तो छ नि त्यस्तै देख्ने हो। अब जनताहरूलाई नै फोहोर लागेको छ भने मलाई फोहोर लागेको देख्नुहुन्छ। म त सफा छु, म त फोहोर लागेको छु जस्तो लाग्दैन, त्यही भएर म सबैजनालाई सफा देख्छु।
तपाईँ कस्तो मान्छे चाहनुहुन्छ? यदि तपाईँले खोज्नुभयो, चाहनुभयो, तपाईँको बोयफ्रेन्ड कस्तो होस्, तपाईँको लाइफ पार्टनर कस्तो होस् जस्तो लाग्छ?
ठ्याक्कै तपाईँ जस्तै होस्,
म जतिको ह्यान्डसम भयो हुन्छ।
ठ्याक्कै तपाईँ जस्तो, केही पनि फरक नहोस्, त्यस्तो मान्छे भेट्यो भने।
अनि तपाईँलाई यदि म जस्तो मानिलिउँ, मै जस्तो भए फेरि तपाईँलाई बिहा गरिसकेपछि यस्तो हट जहाँ कि तपाईँले आधी जिउ लगाएर हिँड्नु भएको छ, त्यही देखेर तपाईँलाई फेरि नराम्रो पनि त गर्नु सक्छ
हजुर। कसले? तपाईँले?
तपाईँको जुन हुनेवाला हस्बेन्डले,
मलाई त अब तपाईँ मन पऱ्यो भनिसकेको छु होइन, तपाईँ जस्तै चाहिन्छ भनेपछि त पक्कै पनि मेरो कुरा त बुझ्छ नै। तपाईँले जसरी बुझ्नु पर्यो नि त उसले पनि मलाई होइन, बुझ्छ, अवश्य बुझ्छ। बुझेन भनेदेखि म बुझाउला नि। तपाईँ के टेन्सन लिनुहुन्छ? एकदम टेन्सन लिनु हुँदो रहेछ तपाईँ, टेन्सन नलिनुहोस् अहिलेदेखि। अब त्यस्तो टेन्सन लिएर होला सायद अलिकति पातलो हुनुहुन्छ होइन, अलिकति मोटो चाहिँ हुनुपर्छ।
तपाईँको पिरले।
मेरै पिरले हो, आधी ज्यान तपाईँलाई दिउँला, न don't worry,
हजुर, आधी ज्यानै दिनुहुन्छ।
आधी ज्यान दिन्छु म। पुरै दियो भने म चाहिँ के बस्नु त।
अब योभन्दा पछाडि तपाईँको जुन लोछारमा चाहिँ कस्तो प्रोग्राम हुँदैछ तपाईँको?
लोसारमा त अब सबै त्यही लोसारको प्रोग्रामहरू भयो होइन, स्टेज सोहरू नै धेरै छ अहिले। अब माघको अन्तिमसम्मलाई नै अब एग्रिमेन्ट्सहरू चाहिँ भइरहेछ स्टेज सोकै लागि। त्यो स्टेज प्रोग्राम हो, अब गाउने प्रोग्राम त हो नि,
गाउने नाच्ने प्रोग्रामहरू हुँदैछ।
गाउने म गाउँछु, सबैजना नाच्नुहुन्छ साङ्गीतिक प्रोग्राम।
तपाईँलाई यस्तो यस्तो आरोप लागेको छ नि कुनै कुनै ठाउँमा, तपाईँ नाच्दै गर्नुहुन्छ र तपाईँको चाहिँ त्यहाँनिर तपाईँलाई त्यो प्रशंसा गर्ने भन्दा पनि गाली गर्ने धेरै हुन्छ, तपाईँ के भन्नुहुन्छ?
कस्तो? मलाई त अहिलेसम्म मैले गाउँदाखेरि मसँग झुमेर माया गरेर नाच्ने मात्रै भेटेको छु, मलाई गाली गर्ने अहिलेसम्म भेटेको छैन।
साँच्ची हो यो कुरा?
एकदम एकदम क्लियर कुरा अनि मेरो छेउमा जो नाच्न आउनुहुन्छ, वा यस्तो पो त डान्स, यस्तो पो त पर्फर्मेन्स, यस्तो पो त गाउने तरिका होइन, यो हो जोस जाँगर भनेको, चाहिने हामीलाई चाहिने भनेको यो हो भनेर नाच्न आउनुहुन्छ। यति झुमेर नाच्नुहुन्छ कि मै ब्लास्ट हुन्छु।
बोयफ्रेन्ड छ कि छैन तपाईँको भनिदिनुहोस्।
मेरो बोयफ्रेन्ड, तपाईँ पनि बोयफ्रेन्ड हो, तपाईँ केटी होइन र, के अरे केटा होइन र?
म केटा मान्छे हो।
हो, अनि तपाईँ पनि बोइज हो। मेरो स्पेसल नै, मेरो सबैजना स्पेसलै बोयफ्रेन्ड हो।
स्पेसल बोयफ्रेन्ड छ कि छैन तपाईँको?
तपाईँ हुनुहुन्छ यहाँ, क्यामेराम्यान हुनुहुन्छ होइन, अब जति पनि केटाहरू हुनुहुन्छ नि, केटा हो नि त, उहाँ केटा साथीहरू हो कि सबैजना बोयफ्रेन्ड नै हो।
यहाँ हाम्रो सर हुनुहुन्छ, राजकुमार सर हुनुहुन्छ।
हाम्रो राजकुमार राई, पत्रकार राजकुमार राई हुनुहुन्छ, उहाँ पनि मेरो बोयफ्रेन्ड हो। अनि हाम्रो यहाँनिर क्यामेराम्यान हुनुहुन्छ, उहाँ नि बोयफ्रेन्ड। तपाईँ हुनुहुन्छ यहाँ सिधै बसिराख्नु भएको।
स्पेसल बोयफ्रेन्ड तपाईँको छ कि छैन?
मेरो स्पेसल आजको तपाईँ नै हो। दिनमा स्पेसल कतिजना भइरहेको हुन्छ, तपाईँ स्पेसल मेरो।
तपाईँले दिनमा स्पेसल एउटा फेर्दै गर्दाखेरि तपाईँलाई धोका हुँदैन?
अह, मलाई झन् धेरै झुम्मिनुहुन्छ।
तपाईँको दिनकै स्पेसल बोयफ्रेन्ड तपाईँले फेर्दै गर्दा लाइफमा फेरि कहिले नहोला नि तपाईँको स्पेसल चाहिँ।
स्पेसल नै हो, सबैजना स्पेसल बनाइसकेपछि त फेरि नै फेरिँदैन नि। स्पेसल बनाएर छोडेपछि पो अब नराम्रो हुने हो त होइन।
तपाईँको कति वर्षमा लभ पर्यो भन्नुहोस् ल?
मेरो लभ त पहिल्यैदेखि परेको, पहिल्यैदेखि।
पहिलादेखि भन्नाले कति वर्षमा?
अब सबैजनालाई म माया गर्छु होइन, त्यस कारणले मलाई सबैजनाले माया गर्नुहुन्छ। जन्मेदेखि नै मलाई आमाले माया गर्नुभयो, त्यही जन्मेदेखि नै मलाई चाहिँ लभ परेको परेछ अहिलेसम्म।
तपाईँलाई बाटोमा हिँड्दा केटाहरूले जिस्काउने आँट गर्छन् कि गर्दैनन्?
बाटोमा हिँड्दा जिस्काउने आँट चाहिँ कस्तो छ भने अलिकति बोल्ने आँट चाहिँ कम गर्छन् होला, किनभने कम बोल्नुहुन्छ मसँग। अनि मैले हेलो गाइज भनेपछि बल्ल ऊ यार बोल्दो रहेछ भनेर आउनुहुन्छ, यस्तै छ।
तपाईँलाई बाटोमा हिँड्दा केटाहरूले जिस्काओस् जस्तो लाग्छ कि नबोलोस् जस्तो लाग्छ?
मैले चाहिँ जिस्काउँ जस्तो लाग्छ कि केटाहरूलाई।
केटाहरूलाई
मैले त अहिलेसम्म मलाई जिस्काउने होइन, मैले जिस्काउने मात्रै भेटेको छु।
तपाईँलाई जिस्काउने हिम्मत गर्दैनन् केटाहरूले? किन?
गर्दैनन् मलाई।
तपाईँको त्यो पुरा तपाईँ हट हुनुहुन्छ, तपाईँ एउटा खतरा मान्छे भनेर चिन्छन्, त्यही भएर त तपाईँदेखि डरा हो नि त।
तपाईँले नै खतरा भन्नुभयो, तपाईँले हट भन्नुभयो, थाहा छैन मलाई अरूले कस्तो देख्छन्, तर मैले चाहिँ
जनताले त्यही भनिरहेका छन्, सबैजनाले भन्छन् मिडियामा सोधिदिनुहोस् उहाँ हट हुनुहुन्छ, उहाँ किन कसरी हट हुनुभयो, उहाँको चाहिँ बजारमा दिन प्रतिदिन चर्चाभन्दा आलोचना बेसी छ भनेर मलाई कतिले कयौँले भनिरहेका छन्।
हो। अब तपाईँले भन्नुहोस् न त कस्तो लाग्यो अहिले? म त सँगै छु, हट छु कि कडा छु कि होइन, अब कस्तो छु?
तपाईँको के कुरा गर्नु, यो अब लुगा खोल्ने बेला भइसक्यो मेरो, हट भयो।
कन्ट्रोल कन्ट्रोल कन्ट्रोल, अहिले यहाँनिर त्यस्तो अवस्था छैन मेरो।
अनि त्यसपछि तपाईँलाई एउटा कुरा सोधौँ, तपाईँ अहिलेसम्म दुइटै सोधौँ, तपाईँ अहिलेसम्म भर्जिन हो?
दुइटै सोध्नु। हजुर, एकदम भर्जिन हो, किनभने तपाईँले मलाई छाम्नै पाउनुहुन्न नि।
तपाईँले अरू बोयफ्रेन्डले
बोयफ्रेन्डहरूले त मलाई छाम्नै पाउँदैन नि, स्टिल I'm virgin.
Boyfriend तपाईँको बोयफ्रेन्ड टन्नै छ, तर तपाईँ कसरी भर्जिन?
मेरो बोयफ्रेन्डहरू सबैजना हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। म भर्जिन छु कि छैन भनेर छाम्ने आजसम्म भेटेको छैन नि त, त्यस कारणले म भर्जिन छु।
स्योर हो यो कुरा?
तपाईँले छाम्न पाउनुहुन्न, यस कारणले म स्योर नै भन्छु। तपाईँ छाम्नुहुन्छ म भर्जिन हो कि होइन भनेर? भन्नुहोस् भन्नुहोस्।
तपाईँ भर्जिन हो कि होइन? क्लियर कुरा यति चाहिँ भनिदिनुहोस्।
ल, मैले भर्जिन होइन भन्यो भने तपाईँले कसरी पत्ता लगाउनुहुन्छ?
होइन, हामी त एउटा जिज्ञासा राख्ने हो, जनताले भन्छन्,
को चेक गर्न सक्छ होइन?
मसँग चेक गर्न सक्ने मान्छे आउनु पर्यो के, म भर्जिन हो या अनभर्जिन हो।
साधन छ, आधुनिक जमाना हो, आधुनिक युग हो, तपाईँलाई सबै कुरा साधन छ। तपाईँको प्र्याक्टिकल्ली तपाईँको सबै चाहिँ अहिले मेडिकलदेखि लिएर हरेक तपाईँलाई किन थाहा हुँदैन र?
मसँग त्यस्तो साधन नभएर होला त्यसो भए।
त्यसो भए तपाईँलाई थाहा छैन।
म भर्जिन हो है, तपाईँले चेक नगरेसम्म म भर्जिन हो,
मैले चेक नगरेसम्म भर्जिन भनेपछि तपाईँ भर्जिन, भनेपछि तपाईँ भर्जिन हुनुहुन्न, तपाईँ भर्जिन हुनुहुन्न भनेपछि।
भर्जिन हो। तपाईँ चेक गर्नुहोस् अनि थाहा पाउनुहुन्छ कि तपाईँ भर्जिन हो या होइन भनेर। हजुर, म त कहाँ कहाँ कस्तो के हट मान्छे भन्नुहुन्छ अघिदेखि, भर्जिन भन्दा भन्दा रक्सीको कुरा सम्झिसकेँ।
कुशलजी, तपाईँ ड्रिङ्क्स गर्नुहुन्छ?
र हजुर, सिलप्याक रक्सी।
ड्रिङ्क्स गर्नुहुन्छ? ड्रिङ्क्स गर्नुहुन्छ?
ड्रिङ्क्स गर्दिनँ म, किन गर्दिनँ ड्रिङ्क्स? के खासमा कसरी चिया पनि ड्रिङ्क्स हो, पानी पनि ड्रिङ्क्स हो होइन।
रक्सी
रक्सी म खान्न,
पिउनुहुन्छ होला।
पिउँदिनँ।
तपाईँको बोयफ्रेन्डले तपाईँलाई झुक्क्याएर कहाँ किस गरेको मनपर्छ?
झुक्क्याएर किस गरेको होइन, मलाई त भनेरै किस गरेको मनपर्छ। कहाँ भने निधारमा, निधारमा।
कहाँ किस गरे मनपर्छ? किन?
खोइ मेरो निधार एकदम लक्की छ त्यही भएर।
आजसम्म तपाईँलाई कतिजनाले किस गर्नुभयो?
ओ my God, मलाई किस गर्ने मान्छे त अब बोलाउँदा डराउने मान्छे को आउँछ किस गर्न यार? सोल्टी त्यसरी नसोधौँ न।
होला नि, होला नि, स्पेसल होला नि।
होइन, छैन। तपाईँले मलाई किस गर्न सक्नुहुन्छ? गरेर देखाउनुहोस् त ल, यदि सक्नुहुन्छ भने। तपाईँ जस्तै सबैजना हो, यस कारणले।
स्क्रिनमा आउने गरेर किस गर्नु हो?
स्क्रिनमै हो मेरो, जे देखिन्छ सबै स्क्रिनमै हुन्छ, स्क्रिन बाहिर केही पनि हुँदैन।
अनि तपाईँ एकदम हट नायिका, गायिका, सबैले त्यही भन्छन्, तपाईँलाई आजसम्म फिल्म खेल्न अफर आएको छ कि छैन?
फिल्म खेल्न अफर नआउने भन्ने होइन, नआएको पनि होइन र आएको पनि हो। मलाई चाहिँ गाउन मन लाग्छ।
तपाईँले किन खेल्नु भएन? किन खेल्नु भएन?
अब अलिकति भल्गर बोलौँ है त, तपाईँले हट पनि भनिहाल्नुभयो अघि नै होइन, अब फेरि नायिका भन्नुभएको छ, म गायिका हो, नायिका होइन, होइन।
तपाईँ गायिका, सबैले नायिका भन्छन्, तपाईँलाई नायिका भन्दा पनि तपाईँ खतरा मान्छे। तपाईँलाई फिल्म खेल्न अफर आएन?
यस्तो भन्ने पनि सुनेको छु है कति कलाकारले, कि त अलिकति भल्गर भयो यो, तर रियल कुरा हो, ट्रु कुरा हो, कि त पुँजी चाहिन्छ अरे, कि पुँजी चाहिन्छ अरे, कि मुजी दिनुपर्छ अरे, कि पुँजी दिनुपर्छ अरे, कि मुजी दिनुपर्छ अरे भन्छन् नि, यो कुरा रियल हो।
कि
नायिकाहरू प्रायः जस्तो होइन, यो कुराहरूलाई चाहिँ म के भन्छु भने त्यो टाइपको जुन पैसामा बिकेर खेल्नुभन्दा किन खेल्नु
त रेखाको चल्छ कि त देखाएको चल्छ भने जस्तै
होइन, त्यो मलाई थाहा भएन है। कि त रेखाको कि त देखाएको भन्ने कुरा चाहिँ मलाई थाहा भएन होइन। त्यस विषयमा किन थाहा नभएको कुरामा म केही बोल्दिनँ।
तपाईँले किन फिल्म खेल्नु भएन त्यसो भए?
मैले अघि नै भनिहालेँ, मलाई खेल्न मन लागेन, म त गाउन गाउन नै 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 मेरो इन्ट्रेस्ट भनेको चाहिँ म गाउने नै हो।
त्यो किन तपाईँमाथि?
म गाउन मनपर्छ, गाउन चाहन्छु र गाइरहेको पनि छु।
हजुर,
अब कति जेलसम्म मेरो फ्युचर अब कहाँसम्म मैले गाउन सक्छु त्यतिसम्म म जहिले पनि गाएरै बस्छु। म फिल्म खेल्दिनँ, म अब खेल्छु जस्तो लाग्दैन र खेल्ने मेरो इन्ट्रेस्ट पनि भएन।
अब कतिन्जेल तपाईँ यो साङ्गीतिक क्षेत्रमा गाउँदै बस्नुहुन्छ या तपाईँको गाएरै जिन्दगी चलाउनुहुन्छ कि या तपाईँ कतै जानुहुन्छ या कतै राम्रै कन्ट्रीतिर जानुहुन्छ या के? योभन्दा पछाडिको योजनाहरू चाहिँ के छ तपाईँको? सेड्युल जस्तो लाइफमा हुन्छ नि, एउटा गाएरै तपाईँको लाइफ चल्छ जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई?
अहिलेको व्यस्तता हेर्दाखेरि त मलाई अब स्टेज सो धेरै छ, दिनमा मैले दुईवटा सो पनि गरेको हुन्छु होइन। अब महिनामा मैले 22-23वटा त प्रोग्राम गरेकै हुन्छु स्टेज सो। यो व्यस्तता सधैँभरि चल्ला भन्ने मलाई लाग्दैन होइन। सबैजनाको ब्याकग्राउन्ड, अब सबैजनाको पहिलादेखिको आर्टिस्टहरूको कुराहरू पनि त्यस्तै नै देखिन्छ भने म एउटा सोसल वर्क पनि हो। म सोसल वर्कमा चाहिँ एकदमै
के गर्नुहुन्छ अहिले सोसल वर्कमा? तपाईँले के के केही संस्थाबाट आबद्ध भएर तपाईँले सहयोग गरिरहनु भएको छ कि
मैले चाहिँ सर मेरो त आफ्नै संस्था छ, वृद्धाश्रम हो, उपकार वृद्धाश्रम मेरो आफ्नै छ होइन।
कहाँ छ?
यो मेरो लगनखेलमा छ, यहाँ हाम्रो ललितपुरको चाहिँ थापा गाउँ।
केही गरी वृद्ध वृद्ध बुवा आमाहरू अशक्त हुनुभएको र सडकमा चाहिँ हामीले भेट्यौँ भने तपाईँकोमा लगेर राखिदिँदा अथवा तपाईँले त्यहाँनिर सहयोग गर्नुहुन्छ अथवा एउटा राम्रो वातावरण बनाइदिनुहुन्छ।
नै यस्तो छ मेरो चाहिँ। अब मेरो फ्युचर प्लानिङ चाहिँ वृद्धाश्रम खोलेर दिनदुखी वृद्धहरूलाई चाहिँ म पालेर बस्छु होइन, र आफू पनि त वृद्धै हुन्छु होइन। त्यही भएर चाहिँ सबैजना वृद्धहरू, अशक्त वृद्धहरूलाई चाहिँ मेरो आश्रममा राखेर पाल्नेछु। र अब अहिलेसम्म चाहिँ मेरो वृद्धाश्रमको जुन संस्था छ त्यसबाट चाहिँ हरेक प्रोग्राम गरेर दिनदुखीहरूलाई सहयोग गरिरहेको पनि छु। र अब अस्ति नै भर्खरै पनि यो बाढी पहिरोको कुराहरू नि आयो, त्यसको लागि पनि मैले कार्यक्रमहरू गरेर चाहिँ केही राहत जुटाएर मैले पूर्वतिर लगेर नि बाँटेको छु। अझै पनि बाँकी नै छ बाँट्नलाई। अब पर्सि सायद मन्डेमा लिएर पनि जान्छु। अनि अब त्यस्तो त्यस्तो
त्यसको सहयोग गर्ने तपाईँले सहयोगदाता को छ? कि आफैले पैसा उठाएर गर्नुभएको छ कि आफ्नै पैसाबाट गर्नुभएको छ कि कतैबाट सहयोगी संस्थाहरू जुटाउनु भएको छ?
जस्तो मैले अब कार्यक्रम गरेँ भने त कार्यक्रमबाट उठ्छ नि त होइन, आफ्नै प्रोग्रामहरू भयो।
तपाईँको आफ्नै प्रोग्रामबाट।
र जति पनि प्रोग्राम गर्छु गरे बापत मलाई चाहिँ सबैजनाले सरस्वतीलाई चाहिँ अलिक बढी दिएको जुन रेट हुन्छ नि कलाकारको रेट भन्दा अलिकति उसलाई चाहिँ बढी दिएको भन्ने खालको कुराहरू आउँछ। त्यो चाहिँ मैले चाहिँ जहिले पनि यो अनाथ बच्चाहरूलाई भयो अनि दिनदुखी जो पीडित छन् होइन, बिरामी, उनीहरूलाई पनि मैले गरिरहेको छु। यस कारणले मलाई मेरो चार्ज पनि अलिक धेरै, मलाई चार्ज पनि धेरै दिने गर्नुभएको छ र त्यो आए बापत चाहिँ मैले सहयोग गरेको छु। अहिलेसम्म चाहिँ सकेसम्म म गर्छु, त्यसरी गरिरहेको छु।
तपाईँ एउटा तामाङ लामा भएर आफ्नो संस्कृति जोगाउने खालको चाहिँ गीत गाउनु भएन अथवा वेशभूषामा हिँड्नु भएन भन्छन् नि केही मिडियाहरू, केही व्यक्तिहरूले, यो कुरा हो?
हुँदै होइन, किनभने मैले चाहिँ तामाङ संस्कृतिको कार्यक्रमहरूमा देख्न सकिन्छ मैले आफ्नो वेशभूषा लगाएको छु होइन, भनिन्छ भनेदेखि आफ्नो भाषाको गीतहरू पनि गाएकै छु होइन। र अब आउँदा दिनहरूमा पनि सबैजनाले गाएर हुन्छ, कला प्रदर्शन गरेर हुन्छ, आफ्नो यो सोसाइटीलाई चाहिँ कसरी चाहिँ जगेर्ना गर्ने भन्ने खालको कुराहरूलाई चाहिँ सबैजनाले ध्यान दिउन् र म पनि दिइराखेको छु अहिलेसम्म चाहिँ भन्ने लाग्छ। अब यस्तो लाग्छ कि मेरो ब्याक ब्याटिङ गर्ने मान्छेहरू चाहिँ सबैजनाले मलाई राम्रो भन्नुपर्छ भन्ने मलाई लाग्दैन। मेरो ब्याक ब्याटिङ गर्नुपर्छ सबैजनाले चाहिँ मलाई राम्रो भन्ने लाग्दैन।
त्यसबाट तपाईँ सुध्रिँदै जानुहुन्छ।
म बिग्रेकै छैन सुध्रिनलाई
ब्याक ब्याटिङ किन गर्नु त त्यसो भए?
हो। ब्याक ब्याटिङ गर्ने भनेको जियोलस भएर जस्तो म सरस्वती जस्तो हुन पाएँ भन्ने उनीहरूलाई लाग्छ नि जो, अनि उनीहरू त म जस्तो हुन सक्दैन नि, उनीहरू त जियोलस भएको हो।
तपाईँलाई नेपालको नायकहरूमध्ये को मनपर्छ?
नेपालको नायक त अब पुरानो कुरा गर्दाखेरि चाहिँ भुवन केसी ह्यान्डसम लाग्छ।
पायो भने भुवन केसीसँग लभ गर्नुहुन्छ?
भुवन केसी अलरेडी लभर हो होइन, अब मसँग होइन धेरैजनासँग। त्यही भएर होइन मलाई यस्तो लाग्छ मनपर्ने के भन्दाखेरि ह्यान्डसमको कुरा गर्दाखेरि चाहिँ Bhuwan KC very handsome boy हो।
तपाईँ हिरोनी मध्ये कुन चाहिँ मनपर्छ?
हिरोनीमा त म त करिश्मा नै हो मलाई मनपर्ने, किनभने एकदम क्युट छ नि त, हिरोनी हुन लायकको मान्छे हो, राम्रो लाग्छ करिश्मा।
किन मनपर्छ? करिश्मा दिदी।
मेरो करिश्माको फ्यान हो, I like so much Karishma.
करिश्माको धेरै मनपर्छ तपाईँलाई। गायिका को मनपर्छ?
करिश्मा मनपर्छ, करिश्मा को होइन, करिश्मा करिश्मा मनपर्छ,
करिश्मा मनपर्छ। करिश्माको एक्टिङ मनपर्छ भनौँ न।
कला मनपर्छ, करिश्माको कला।
गायिका को मनपर्छ तपाईँलाई?
गायिका त सरस्वती नै मनपर्छ, म सरस्वती मनपर्छ।
तपाईँ आज हामी कला खबर टिभीमा छौँ। दर्शकहरूलाई हामी कार्यक्रमको लगभग हामी अन्तिम चरणमा छौँ। दर्शकहरूलाई, तपाईँको आफ्नो दर्शकलाई र कला खबर टिभी हेरिरहनु भएको सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ अहिलेसम्म मलाई यति धेरै माया गर्नुभएको छ, हरेक मेरो एक्टिभिटिजहरूलाई अनि मेरो स्टेज सोलाई, मेरो आएका गीतहरूलाई यति धेरै माया गरेर अगाडि लगिदिनु भएको छ कि सर्ट टाइममा एकदम ह्याप्पी छु। र मैले पनि यहाँहरूलाई धेरै माया गरेको छु र मैले यस्तो माया पाएको होला भन्ने पनि कुरा सुनाउँदछु। र आउँदा गीतहरू आउने अब आउने सङ्ग्सहरूलाई पनि यसरी नै माया गरिदिनु होला मलाई भन्दै अब यस हाम्रो कला खबर टिभी
युट्युबमा तपाईँलाई सरस्वती लामा भनेपछि हामी भेट्न सक्छौँ।
एकदम सरस्वती लामा भनेपछि मेरो आफ्नै युट्युब च्यानल पनि छ होइन।
तपाईँलाई तपाईँको दर्शकले आफ्नो प्रोग्राममा लानु पर्यो अथवा तपाईँसँग कन्ट्याक्टमा आउनु पर्यो, तपाईँसँग केही तपाईँको बारेमा लिनु पर्यो भने तपाईँ त्यसको उसमा चाहिँ तपाईँ के दिनुहुन्छ? जस्तो तपाईँलाई भेट्नको लागि कति के गर्नुपर्छ, अथवा तपाईँसँग सिधा सम्पर्क गर्नको लागि अथवा तपाईँको फ्यानले तपाईँलाई सरस्वती लामा म भेट्न चाहन्छु भन्नेलाई तपाईँ के भन्नुहुन्छ, अथवा के तपाईँलाई कसैले भेट्नै सक्दैन या के हो?
मेरो चाहिँ कसो भने यो अब सङ्गीत फिल्डको मान्छे, म गायिका हो, हरेक मेरो कम्पोजरहरूसँग पनि मेरो नम्बर उहाँहरूसँग पनि छँदैछ होइन। हाम्रो कला, हाम्रो यो सङ्गीत रोयल्टी सङ्घमा छ मेरो नम्बरहरू भयो होइन, हरेक मान्छेहरूसँग नै छ। र अब म फेसबुक आइडी छ, मेरो इमेल आइडी छ, अनि अब अहिले त माध्यमहरू धेरै छन्, यस कारणले सामाजिक सञ्जालको कुरा गर्ने हो भनेदेखि चाहिँ फेसबुक नै फर्स्ट आउँछ अहिलेको कुरामा मेरो विचारमा। त्यही भएर चाहिँ फेसबुक एड गर्न सकिन्छ, म त्यहीँ छु। र धेरै जस्तो अब पर्सनल्ली पनि सबैजनासँग हुनसक्छ मेरो नम्बर, अब त्यही लाग्छ मलाई चाहिँ। अनि अब कलाकारहरू भेटिने नम्बरहरू हुन्छ नि त, त्यसमा मेरो रजिस्टर्ड नम्बरै छ, सरस्वती लामा भनेर, गायिका सरस्वती लामाको नम्बर चाहियो भन्यो भने त अब हाम्रो रजिस्टर्ड नम्बरै छ नि, सबभन्दा इजी।
तपाईँलाई तपाईँको दर्शकले, श्रोताले, माया गर्ने मान्छेले सहजै भेट्न सक्नुहुन्छ।
हजुर, सहजै भन्नाले अब कस्तो भने म फ्री छु अब, अथवा मेरो कहाँ कहाँ कार्यक्रम भइरहेछ होइन, उहाँहरूले हेर्न सक्नुहुन्छ मेरो पोस्टरहरू, अनि त्यहाँ गएर त हामी सबैजनासँग भेट्न सहज छ नि त।
हस्, आगामी दिनहरूमा साङ्गीतिक क्षेत्र र तपाईँको गायन क्षेत्र एकदम सफल र सुखद रहोस् भन्ने कामना गर्दछु म।
धन्यवाद यहाँलाई। र सम्पूर्ण अब यो कला खबर टिभीबाट चाहिँ मेरो यति धेरै कुराहरू चाहिँ राख्ने मौका मिलाइदिनु भएको छ, मिलिरहेको छ, जुराइदिनु हुने हाम्रो राजकुमार राईज्यू हुनुहुन्छ, उहाँ एकदम लभली, उहाँले मलाई यहाँ ल्याएर चाहिँ यति धेरै कुराहरू चाहिँ दर्शक महानुभाव राख्ने मौका मिल्यो। र कला खबर टिभी इन्टायर टिमलाई नै thank you so much भन्न चाहन्छु। Thank you so much.
तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि सोल्टीलाई नै अब धेरै धेरै thank you and hot नमस्ते एभ्री वान।